बाराको निजगढ 6 सडकटोल स्थित गौरीशंकर माध्यमिक विद्यालयले विशेष समारोहको बीच 51औं जन्मोत्सव तथा अभिभावक दिवस मनाएको छ। बेहुली झैँ सिँगारेको विद्यालयको प्राङ्गणमा मञ्चमा अतिथि र दर्शक दीर्घामा विद्यार्थी अभिभावकहरूको उल्लेख्य उपस्थितिले जन्मजयन्ती समारोहले महोत्सवकै झल्को दिएको थियो। साना नानी बाबुहरूको हातमा राष्ट्रिय झण्डा लिएर राष्ट्रिय गान गुनगुनाउनका साथै विभिन्न वेशभूषामा सजिएर गरेको प्रस्तुतिले सिङ्गो देशकै प्रतिनिधित्व गर्ने थलो बनेको थियो विद्यालय परिसर। सामुदायिक विद्यालय भएर पनि सशक्त रूपमा आफूलाई स्थापित गरेको गौरीशंकरले पछिल्लो दशक यता प्राप्त गरेको उपलब्धि र प्रगतिको मञ्चबाट खुलेर प्रशंसा गरिएको थियो। ओडादेखि सङ्घसम्मका जनप्रतिनिधि समेटिएको मञ्चमा छिमेकी विद्यालयका प्रतिनिधिदेखि राजनीतिक कर्मीसम्मले विद्यालयका प्रधानाध्यापक यादव कुमार तिमिल्सिनाले विद्यालयलाई आजको अवस्थामा ल्याउन गरेको सङ्घर्षप्रति सम्मानका शब्दहरू खर्चिएका थिए। कार्यक्रममा सङ्घीय सांसद अच्युत प्रसाद मैनालीले बारा जिल्ला शिक्षामा पछाडि परेकाले शिक्षा क्षेत्रमा लगानी गर्नुपर्ने आवश्यकता रहेको औल्याएका छन्।
मधेसको शिक्षाको अवस्थाको कुरा गर्ने हो भने यहाँ धेरै भौगोलिक सुगमतादेखि लिएर अनेकौं अवसर हुँदाहुँदै पनि हामीले यो अवसरको सदुपयोग गर्न सकेका छैनौँ। सातै प्रदेशमा 5वटा साक्षरतामा कम भएका जिल्लामध्ये बारा जिल्ला पर्छ। त्यसकारण बारा जिल्लामा शिक्षा क्षेत्रमा लगानी गर्नुपर्ने आवश्यकता रहेको छ र यहाँ मैले हेरिराखेको छु भौतिक पूर्वाधार अधुरो भएको छ। यसको लागि समन्वय गर्न जरुरी छ। म समन्वय पनि गर्नेछु र सङ्घीय सरकारबाट त अहिले तत्काल आउँछ जस्तो मलाई लाग्दैन, म झुटो कुरा बोल्दिनँ, तर प्रदेश सरकारबाट कति लगानी गर्न सकिन्छ, समन्वय गर्न सकिन्छ, किनभने अहिले त्यहाँ हाम्रो सरकार पनि छ र विगतमा शिक्षा क्षेत्रमा राम्रो लगानी पनि प्रदेश सरकारले गरेको छ। खास गरी सिँचाइमा, शिक्षामा जुन लगानी गरेको छ, भौतिक पूर्वाधारमा लगानी गरेको छ, केही विकृतिहरू त्यहाँ छ, नभएको होइन, तर यति हुँदाहुँदै पनि मधेस प्रदेश सरकारले खुला दिलले योजनाहरू।
त्यसैगरी प्रदेश सांसद त्रिलोकी प्रसाद चौधरीले शैक्षिक गुणस्तर वृद्धि गर्दै भौतिक प्रगतिमा समेत अगाडि बढेको विद्यालयलाई थप सफलताका लागि आफ्नो निरन्तर सहयोग रहने बताएका छन्।
विगतमा पनि यस विद्यालयलाई 30 लाख दिएको थियो, यसपालि पनि छ र आउने दिनमा अब मबाट हुने के अपेक्षा राख्नुभएको छ यसलाई खुलस्त रूपले मलाई जानकारी गराउनुपर्छ। र यसको मतलब यो होइन कि म मेरो सिफारिसबाट योजना जान्छ, तर म यो क्षेत्रको प्रतिनिधि भएको नाताले यो विद्यालयको समस्या मेरो समस्या हो र यो विद्यालयको समस्याको लागि अब समाधानको बाटोतर्फ लाग्नु मेरो पनि दायित्व हो। त्यसकारण मबाट जुन अपेक्षा गर्नुभएको छ त्यो म अहिले पनि वचनबद्ध छु। मबाट हुने सहयोग म अवश्य गर्छु, जहाँबाट मबाट हुने सहयोग हुन्छ त्यो म गर्छु। र अन्तमा यो विद्यालयले मलाई बोलाएकोमा अझ पनि म उहाँहरूलाई धन्यवाद दिन्छु र यो विद्यालयको निरन्तर प्रगति होस्, योभन्दा राम्रो भविष्य होस्, सोचे जस्तो नै यो प्रदेशमा उसले आफ्नो एउटा भूमिका निर्वाह गर्न सकोस् र प्रदेशमा नै एउटा अब्बल विद्यालयको हैसियत प्राप्त गरोस्।
त्यसैगरी प्रदेश सांसद मिना लामाले विगतमा विद्यालयलाई सहयोग गर्न नसकेको भन्दै आगामी वर्ष बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएकी छिन्।
मैले यो स्कुललाई केही गर्न सकेको छैन। मलाई आज मनमा परिरहेन, मलाई कता कता मलाई कुरी कुरी पनि लाग्छ। माग्छु दिँदैन, माग्छु दिँदैन, के गर्ने? प्रदेशमा माग्नुपर्छ। मैले पनि अर्काको थालमा छ, अर्काको भाँडामा छ, अर्काको खगोमा छ, होइन दिँदैन। यसपालि चाहिँ मैले 8 नम्बर स्कुल बगेर ठाकुरको मैले केही पारेको छु। अब आउने साल यादव सर तपाईँ ढुकाउनुहोस्, त्यसलाई के सांसदजी र म बसेर सल्लाह गरेर तपाईँलाई अर्को साल पार्छु भन्ने म प्रतिबद्धता यही स्कुलको शिक्षितहरूलाई, यही स्कुलका टिचरहरूलाई, यही स्कुलका अभिभावकहरूलाई साक्षी राखेर 82मा धेरै नभन्नुहोस्, थोरै थोरैमा पार्छु भन्ने प्रतिबद्धता।
त्यस्तै निजगढ नगरपालिकाका मेयर सुरथ पुरीले शिक्षा क्षेत्रमा प्राप्त उपलब्धिप्रति गर्व गर्नुपर्ने भन्दै आधारभूत तहबाटै शैक्षिक सुधारको कार्य थालनी गरेको बताएका छन्।
हामी जुन दिशामा गइरहेका छौँ त्यो चाहिँ सकारात्मक दिशा हो। हामीले जे प्राप्त गरिरहेका छौँ त्यसमा गर्व गर्न सिक्नुपर्छ, जे प्राप्त गर्न बाँकी छ त्यसको लागि लाग्नुपर्छ। निजगढ नगरपालिकाले शिक्षाको विकासको लागि हामीले सबैभन्दा पहिला आधारभूत तहबाट विकास गर्नुपर्छ भनेर ECD class सुधारको अभियान ल्याएका छौँ। विद्यार्थीहरूको मनोविज्ञानमा केही असर छ, विद्यार्थीहरूले केही बोल्न सकेका छैनन्, उनीहरूको समस्याको सही ढङ्गले गुनासो सुनवाई भएको छैन भनेर गुनासो पेटिकाको व्यवस्था गरेका छौँ। यो औपचारिकताको लागि होइन, हरेक विद्यार्थीले आफ्ना जुनसुकै समस्याहरू गुनासो पेटिकामा राख्ने, यहाँ गुनासो सुनवाई अधिकृत, यहाँको महिला शिक्षिका गुनासो सुनवाई अधिकृत हुने, यहाँबाट सम्बोधन नभएमा निजगढ नगरपालिकामा उजुरी गर्ने। यो सबै खालका समस्या विद्यार्थीको, त्यहाँ विभेदका समस्या हुन सक्छन्, त्यहाँ आर्थिक समस्या हुन सक्छन्, त्यहाँ प्रवाहको समस्या हुन सक्छ, त्यहाँ शिक्षकको समस्या हुन सक्छ। यो अघि पछिको जस्तो यो सुझाव पेटिका मात्रै होइन, यो वैधानिक रूपमा आएको कार्यविधि सहित आएको गुनासो पेटिका भएको हुनाले गर्दाखेरि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई त्यो गुनासो पेटिकाको प्रयोग गर्न पनि।
त्यसैगरी उपमेयर सोममाया थिङले विद्यालयको सफलतामा शिक्षक अभिभावकहरूको भूमिका महत्त्वपूर्ण रहेको बताएकी छिन्।
त्यतिखेरको विद्यालयको भवन, त्यतिखेरको विद्यालयको यो शैक्षिक वातावरण हेर्दा र अहिलेको यो शैक्षिक वातावरण हेर्दा साँच्चीकै आकाश जमिनको फरक पाइएको छु। र साँच्चीकै यो विद्यालयले यतिका वर्षसम्म र आजको यो सफलता हासिल गर्नुमा यो विद्यालयको आदरणीय शिक्षक वर्गहरू, त्यसै गरेर अभिभावकज्यूहरू लगायत विद्यालय व्यवस्थापन समितिको अथक प्रयास र महत्त्वपूर्ण भूमिकाले नै गर्दाखेरि आज यो विद्यालय यहाँसम्म आइपुगेको छ र यो सफलतासम्म आइपुगेको छ भन्न चाहन्छु।
त्यस्तै निजगढ नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष घनश्याम तिमल्सिनाले शिक्षालाई परिमार्जन गरेर पाश्चात्य संस्कृतिलाई विस्थापित गर्नुपर्ने धारणा राखेका छन्।
हामीले अब अलिकति शिक्षालाई परिमार्जन गर्ने हो भनेदेखि यो पाश्चात्य संस्कृति जुन यो टाईलाई विस्थापित गरेर हाम्रो शिरको सगरमाथालाई उच्च बनाउने कार्यक्रममा हामी लाग्यौँ भनेदेखि म आदरणीय अभिभावकज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि अब टाई विस्थापित गरेर हामीले ढाका टोपीलाई सुशोभित गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह र अनुरोध पनि छ।
शिक्षा विकास तथा समन्वय इकाइ बाराका इकाइ प्रमुख हेमराज खतिवड़ाले उद्यमशील सोच भएको नागरिक बनाउने शिक्षा आजको आवश्यकता भएको बताएका छन्।
सबैभन्दा ठुलो कुरो बच्चालाई चाहिँ एउटा सोचको विकास गर्ने, उद्यमशील सोच बनाउने र उसलाई चाहिँ भोलि केही गर्न सक्छ भन्ने हिसाबबाट आफै केही गर्न सकिन्छ अथवा देशमै पनि त्यस्ता उसले चाहिँ इन्टर्नसिपका विभिन्न आयामहरूमा उसले काम गर्न सक्छ भन्ने हिसाबले हामीले बच्चाको सोच बदलिदियौँ भने, त्यो खालको चिन्तनको विकास गरिदियौँ भने त्यो नै ठुलो सिकाइ हुन्छ भन्ने छ। सिकेर चाहिँ भोलि बाहिरै खानुपर्छ, पढ्नै पर्छ भन्ने कुरा पनि रहेन। अहिले खेलकुदमा उत्कृष्ट गर्ने विद्यार्थीलाई सम्मान गर्नुभयो, भोलि कुनै विद्यार्थीले म्युजिकमा सङ्गीतमा राम्रो गर्ला, त्यो उसका बहुप्रतिभाका आयामहरूलाई चिनेर त्यसलाई अगाडि बढाइयो भने भोलि त्यो बच्चाले त्यो क्षेत्रमा राम्रो गर्न सक्छ, भोलि त्यही क्षेत्रमा स्थापित हुन सक्छ, उसले भोलि समाजको, देशको र अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो पहिचान, देशको पहिचान दिन सक्छ।
कार्यक्रमलाई गौरीशंकर माध्यमिक विद्यालय निजगढ 8 का व्यवस्थापन समिति अध्यक्ष रविकुमार बर्तौला, प्रधानाध्यापक बद्रीनारायण झा, सार्वजनिक माध्यमिक विद्यालयका प्रधानाध्यापक हस्तबहादुर लामा, नेकपा एमाले निजगढ नगर सचिव तिलक घलान, नेपाली कङ्ग्रेस निजगढ सचिव मधु तिमल्सिना, नेकपा माओवादी केन्द्र निजगढ नगर अध्यक्ष सन्तोष दङ्गाल, नेकपा एकीकृत समाजवादी निजगढ नगर अध्यक्ष भीमप्रसाद सापकोटा, राप्रपा निजगढ नगर अध्यक्ष खड्गप्रसाद उप्रेती, तरुण दलका केन्द्रीय सदस्य विष्णुकुमार खड्का लगायतले मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष थानेश्वर सापकोटाले विद्यालयको प्रगति प्रतिवेदन तथा आगामी योजना प्रस्तुत गरेका थिए।
विद्यालयको सर्वाङ्गीण विकास गर्नको लागि हाम्रो नेतृत्वमा रहेको विद्यालय व्यवस्थापन समितिको पहिलो कार्यकाल सम्पन्न पश्चात पुनः दोस्रो कार्यकालको नेतृत्व प्रदान गर्नुभएकोमा सम्पूर्ण अभिभावकज्यूहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै तपाईँहरूले दिनुभएको जिम्मेवारीको आफूले भ्याएसम्म विद्यालयको प्रगति, उन्नति एवं शैक्षिक गतिविधि सुधारमा लाग्ने नै छु भन्ने प्रतिबद्धता जाहेर गर्दछु। साथै विद्यालयको हितमा रहने गरी गतिविधि सञ्चालनको क्रममा कुनै कमी कमजोरी भएमा तपाईँहरूको रचनात्मक सुझावको अपेक्षा गरेको छु।
विद्यालयका प्रधानाध्यापक यादव कुमार तिमल्सिनाले 2 दशक अघिको विद्यालयको अवस्था र आजको अवस्थाको अनुभूति सुनाएका थिए। उनले अहिलेको अवस्थामा नै सन्तुष्ट हुन नसकिने भन्दै विद्यालयलाई अझ अगाडि लैजानुपर्ने धारणा राखेका छन्।
हिजो विद्यालयमा आफूले सेवा गर्न प्रवेश गर्दाखेरि वास्तवमा विद्यालयमा म काम गरिरहेको छु कि म अन्यत्रै कतै काम गरिरहेको छु भन्ने मलाई त्यो खालको अनुभूति हुन्थ्यो, जसमा हामीले 2061 साल वैशाख 16 गतेबाट विधिवत रूपमा यस विद्यालयको नेतृत्व, प्रशासनको नेतृत्वमा रहेर काम गर्ने जो यहाँहरू अवसर दिनुभयो, यो 20-21 वर्षको दौरानमा यहाँहरू सबैको सहयोग र सद्भावले अहिले विद्यालयमा प्रवेश गर्दा, कार्य गर्दा तपाईँ हामी सबैलाई कता कता एउटा छुट्टै आनन्दको अनुभूति हुन्छ, अनुभव हुन्छ। हामी यसैमा सन्तुष्ट छैनौँ, किनकि सन्तुष्टि भनेको एउटा विकासको बाधक हो। फेरि अस्वाभाविक असन्तुष्टि पोख्नु पनि जरुरी छैन। समयको क्रममा त्यसलाई परिमार्जन गर्दै विकास गर्दै लाने हो र यसै सन्दर्भमा अझै यस विद्यालयले अगाडि आफ्नो लानु छ। भौतिक रूपमा धेरै धेरै यहाँ सहयोग प्राप्त भइरहेको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ, अतिथिहरूको गाडी आउनेलाई कहाँ गाडीमा पार्किङ कहाँ गर्ने, विद्यार्थी भाइ बहिनीका साइकलको व्यवस्थापन कहाँ गर्ने, आउने अरू मोटरसाइकल व्यवस्थापन कहाँ गर्ने, विद्यार्थीहरूको यो एसेम्ब्ली जो छ सभा, यो पिटी कहाँ गराउने, यी सबै सबै अप्ठ्यारोबाट हामी गुज्रेका छौँ। फेरि पनि विद्यालयको विकास र विस्तारमा हामीलाई जग्गाको अभावले यो बाधा छ। यहाँहरू सबैले वैकल्पिक रूपमा चाहिँ अरू त्यसको हाता विस्तारका क्रमलाई चाहिँ बढी ध्यान दिनुपर्ने हामी जरुरी छौँ।
कार्यक्रममा निजगढकी पूर्व उपमेयर लीलादेवी लामिछाने खनाल, निजगढ नगर कार्यपालिका सदस्य शर्मिला विक, निजगढ 4 का पूर्व वडाध्यक्ष जयराम कुमार, वडा नम्बर 2 का पूर्व वडाध्यक्ष केशव प्रसाद ढोडारी, फेकोफन निजगढ नगर अध्यक्ष कुशबहादुर थापा, समाजसेवी केदार प्रसाद गौतम, बेनीबहादुर मोक्तान, अम्बिका चौलागाई लगायतको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न अक्षय कोषबाट विद्यार्थी तथा शिक्षकहरूलाई नगदसहित पुरस्कृत गरिएको थियो। पिता चन्द्रमणि सापकोटाको स्मृतिमा गोपाल सापकोटा, गोविन्द प्रसाद सापकोटा, यज्ञ प्रसाद सापकोटा र केशव प्रसाद सापकोटाद्वारा स्थापित 55,000को छात्रवृत्ति कोषबाट एसई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने एक एकजना छात्र छात्रालाई पुरस्कृत गरिएको छ। त्यसैगरी यादव कुमार तिमिल्सिना र मीरा कुमारी पौडेलले पिता तीर्थराज तिमिल्सिना र माता खड्गमाई तिमिल्सिनाको स्मृतिमा स्थापित 1,11,000 राशिको अक्षय कोषबाट कक्षा 11 एसई र कक्षा 12 मा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीका शिक्षकलाई पुरस्कृत गरेका थिए। त्यसैगरी तुलसीदेवी सापकोटा र बालकृष्ण सापकोटाद्वारा स्थापित 1,11,000 राशिको अक्षय कोषबाट जेहेन्दा र गरिब छात्र छात्रालाई पुरस्कृत गरेको थियो। त्यही पिता तीर्थराज तिमिल्सिना र माता खड्गमाई तिमिल्सिनाको स्मृतिमा अर्जुन कुमार तिमिल्सिना र गोमा कुमारी तिमिल्सिनाद्वारा 55,555 रुपियाँ राशिको अक्षय कोषबाट पुरस्कार वितरण गरिएको थियो। विद्यालयको चौतर्फी विकासमा योगदान पुर्याए बापत पूर्व व्यवस्थापन समितिका पदाधिकारीहरू, शिक्षक शिक्षिका, कर्मचारीहरूलाई समेत सम्मान गरेको थियो। विद्यालयको शैक्षिक गतिविधिमा अनुशासन व्यवस्थापनमा योगदान पुर्याए बापत विद्यालयका शिक्षकहरूलाई सम्मान गरेको हो।